ल चोखा बारेको घिउ र
पवित्र
नचुहाइकन है।
नागको शिर आज दक्षिण रहेछ।
भयो नि, यो रोटी त धेरै बेर भयो नि भाइ, तताएको पकाएको।
जानामि विसर्जनम पूजन चैव न जानामि हे क्षम्यन्ताम हे नागदेवता।
तपाईँलाई सायद थाहा छैन होला, यसको नाम हो माने रोटी।
मिठो आज बनाएछन्। आहा, नाग देवताले नाम पारेपछि त खान पनि मिठो हुने रहेछ।
बुवा फेरि यहाँ बुट्टाको फेदमा हुनुहुन्छ। यहाँ माथि खिर खानुभयो, खाजा खानुभयो हजुरले?
दुइटै खाने।
ए दुइटै हो।
नागको धार दिन हिँडिया छौँ, उही खाना बनाएर खाने हो।
कहाँनिर बनाउने हो हजुर? सबैजनालाई बस्ने ठाउँ, सबैजना बस्न अट्ने बनाउनु पऱ्यो फेरि।
बन्छ मार्की। आइमाईले त्यहाँ खाजा तरकारी सार पकाउँछन्, यहाँ यादवले खिर पकाउँछ।
यतापट्टि
हेर यहाँ खिर पकाउने, यहाँ अब खाजा पकाउने, तरकारी पकाउने अब यहाँ।
यहाँ फेरि यो चुल्हा हो? ए अनि यता मास्तिर यसमा पुलाउ।
यता अब यहाँ तैँले पुलाउ पकाउने हो, यता यहाँ पूजा गर्ने।
ए
फेरि यहाँ म बस्छु र यतापट्टि पूर्व पश्चिम फर्केर यता दियो कलश, पूर्वपट्टि दियो कलश राखेर यहाँ नागहरू चाहिँ नि एकदम तोरणाहरू यहाँ लिएर आएर यहाँ पहेँला सेता ध्वजाहरू झन्डाएर यहाँ नागहरूको यहाँ पूजा गर्ने। हेर बाबु
कति साल भयो हजुरबा यहाँ पूजा गर्न लागेको?
भयो पहिला यो त हजुरबा पालादेखि हो नि त। हजुरबा पाला उहाँ गर्मी खोला तल पूजा गरिन्थ्यो। पहिले सुरु पहिले हजुरबा खुडुबा पालादेखिको यो पूजा गर्न सुरु गरेको, पहिल्यैदेखि परम्परादेखिको। परम्परादेखिको। अहिले यहाँ तल चाहिन्छ भोटतिर, यहाँ माथि पूजा गर्न थालेको नि यहाँ पनि 3-4 वर्ष भयो।
ए त्यही भएर थाहा नभएको मलाई, यहाँ भर्खर भर्खरै रहेछ नि त, 3-4 वर्ष भएर रहेछ।
ल यहाँ पनि 3-4 वर्ष भयो। त्यहाँ पूजा खोला लैदिए, फेरि थान यहाँ माथि सारेको।
यति बिहानै पनि कहाँ के ए चप्पल लाजानुहुन्न हुन्छ। ल चोखा बारेको घिउ र कराई। आऊ भाउ।
ल ल देखा।
मेरी आमा भर्खर आएको फुकिएको छु, बल्ल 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 बल्ल। होइन, म एकदम चप्पल लाएर त बनाउनु ढुक्क हुनु।
यहाँ हाल्ने होइन क्या भयो।
बाँधिदिएको हुन्छ। खलायो निन्दा लाग।
आउँथ्यो र अनि
हो त्यो करे भन्दा उता।
झिकेको होइन कि, झिक्न नझिकेको होइन कि, कुरै बुझ्दिनँ।
माटो अघि।
त्यसैमा चिया पकाएको त्यही भएर।
डाँडो हालिदिन्छु।
डाँडो।
अझै त्यो लानु।
अरूमा
नचुहाइकन है।
फेरि
होइन कि चुयो भनेर।
तँलाई रिस उठेको नै हो नि त अहिले। तँलाई रिस उठ्यो। त्यो अघि सुलेको थियो।
फेरि एउटा एक आयो।
अब दुईचोटि मलाई रिस उठ्यो।
अब के हाल्ने हो?
आन्टीलाई रिस उठेको थियो।
अब डाँडीले हाल्नु पनि भएन।
लाइटर उल्याइएन नि त।
भयो नि, यो रोटी त धेरै बेर भयो नि भाइ, तताएको पकाएको। पाक्यो जेठो पाक्यो। जातिविधि घिउमाथि नै घिउ राख्ने भयो कि।
होमय भगम भयं भगम मित्र मदितं दश श्रीधम अर्यमणं करुणा वरुण गुणमस्मिनः सरस्वती न सुबाबा मस्कर तलो वातमयो भूवात वैतम तन्माता पृथिवी तत्पिता द्यौ तत्ग्रावाण।
चारवटा भयो किला। उही त्यहाँ पनि रहेछ सबभन्दा ठुलो किला।
अरे बिस्तारै यता
यहाँ बसेर खाने बेला छ। त्यसै यहाँ बसेर खानु पर्छ।
भोक लाग्यो तिमीलाई? भोक लागेर?
मलाई के अरे?
लास्टै लाग्यो। ओके, निन्द्रा लाग्यो अहिले भोक लाग्यो?
हामी यस्तै त छ नि।
2-3 घन्टा लाग्छ।
थाहा छ।
घुमाएरै नआत्तिकन। बस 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 बस, छोड छोड छोड।
यो दुर्गा मन्दिरलाई चढाइदिनु।
एकपालि फर्काउ अरे। फर्काउने अरे। त्यही भन्नु।
ओम अब हे ओम जय सूर्य सहस्रांग चतुराशी जगतपते अनुकम्प एवं भौता गृहनाथ दिवाकर साक्षात् सूर्य नारायण नमः। ओम सूर्य नारायणम ओम नारायण सूर्य नारायणम ओम सूर्य नारायणम ओम सूर्य नारायणम।
हजुरहरूको पाला पछि नडराउनु।
हाम्रा पाला पछि
गर्ने हो त नि।
संस्कार देख्नै पाएन मेरो छोरो गइदियो पूजा गर्नु। जानामि विसर्जनम पूजन चाहिँ नजानामि। हे क्षम्यन्तम हे नागदेवता, लौ तिम्रो अब तिम्रो कल्याण गरौँ, सबैलाई कल्याण गरौँ। हेर अब यहाँ पूजा गरिरहेछ, वर्षै पछि जानी पनि नजानी पूजा गरिरहेछ, सबैको रक्षा गर्दै, सबैको पाप नाश गर्दै, सबैको रोग नष्ट गरिदेऊ। वर्षै पछि भैँसी वर्षौटी हुन्। लो हे अब सर्पहरू जति भए नाश गरिदेऊ, सर्पले कुनै अनिष्ट गर्न नदेऊ। हे नागदेवता, तिमीले हामी यति जहाँ जति पूजा गरिरहेछ ती सबैको चाहिँ तिमीले रक्षा गरिदेऊ। हे नागदेवता, हे बरनी खोलाका नाग, हामीले परम्परा यही घिउ यही चाहिँ नि धुपबत्ती बालेर हामीले पूजा गरिरहेछ, अरू केही पनि जानिएको छैन। हामीले क्षमा गरिदेऊ हे नागदेवता।
को तार्ने त को क्या हो?
एउटा सामान्य कुरो एउटा केही चाहिँदाखेरि
घर जानु भएको छ
ल न नपुगेर।
यो भन्दा
डाँडो सानो भएछ।
पन्ने सानो भयो दुःख भयो।
ओम सर्वे नागदेवताभ्यो नमः। ओम सर्वे नागदेवताभ्यो नमः।
बाबा छ बस।
मन्त्रहीनं क्रियाहीनं भौतिकहीनं यत्पूजां
यादव उता दिनु नि उडै।
चलाउने बाटो उता उता लैजा।
आरती।
पण्डितले भनेपछि हुन्छ होला, नभए त हामीले यो नागको पूजा
उहाँ पूजा जाता है।
कुण्ड देऊ, सन्तोष दाइलाई देऊ, सन्तोष दाइलाई देऊ।
चारजनालाई छैन भाइलाई पनि
यो दाइ दाइ मलाई दिन्छ के? हजुर उता जानु न भित्र।
देऊ न त्यो एउटाबाट दुइटा खानुहुन्न। बुझ्यौ? एक कुण्डा हो सबैको।
ल दाइलाई देऊ।
यो मेरो।
दाइलाई माने रोटी अरे। कसले कुन मेरो माने रोटी खान्छु भनेको कि नै?
मेरो मेरो।
अलिकति खानु परेन होइन र।
खानु भएको छ भने कमेन्टमा लेखिदिनु, नखाएर कमेन्टमा।
यो रोटीको नाम के हो नि? के हो यो रोटीको नाम?
यो रोटीको नाम तपाईँलाई सायद थाहा छैन होला, यसको नाम हो माने रोटी।
ल आमा हजुर बाबु तरकारी
यति त्यत्रो।
यति सानो आमाले खिर खाने अरे। खिर यति
गुलियो भएछ, गुलियो बच्चा पनि नै ठ्याक्कै खिर राम्रो भएछ।
समीर खै त?
खिर राम्रो छ।
हो त नि।
मैले
ठुलबा फेरि यहाँ बुट्टाको फेदमा हुनुहुन्छ यहाँ माथि। कस्तो भयो ठुलबा खिर खाजा? खिर खानुभयो खाजा खानुभयो हजुरले?
दुइटै खाएँ।
ए दुइटै हो। ल ल ल।
कस्तो मिठो बनाएछन् नाग देवताले त यस्तो अर्को दिन्छन् क्या। ए कति मिठो बनायो नि यार, यस्तो मिठो त पूजाहरूमा कति मिठो आज बनाएछन्। आहा, नाग देवताले नाम पारेपछि त खान पनि मिठो हुँदो रहेछ। ल आहा, ल ल ठिक छ, कति मिठो आज सबै रमाइलो भयो। आहा बुढीमा आऊ थाल त तैँले मान्त होला नि, त नभए म मार्थेँ। त्यसो भए के तेरो पनि मारिदिनु। के हुन्छ त? केही हुँदैन, दुःख मान्ने मात्रै। ल यो त खाने अगाडि आइदिनु।
घिउ धेरै चाहिँदो रहेछ कि?
घिउ त धेरै यो चाहिँदो रहेनछ।
घिउ हालेको।
होइन,
अँ।